र आजको क्लासमा चाहिँ हामी कोरियन व्यञ्जनहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। कोरियन व्यञ्जनहरू जसलाई कोरियन भाषामा चाहिँ 자음 पनि भन्ने गरिन्छ, 자음 भनेर भन्ने गरिन्छ। यो जम्मा 19वटा रहेको छ। 19वटा मध्ये मैले यहाँ पहिले पनि तयार पारिसकेको छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 र 19, जम्मा 19वटा चाहिँ व्यञ्जन वर्णहरू रहेका छन्। र यहाँदेखि बाहेकका यतापट्टिको भागमा रहेकाहरू चाहिँ जस्तै घ, झ, ञ, ट, ठ, ड, ढ, ङ, ध, भ, क्ष, त्र, ज्ञ, यी चाहिँ कोरियन वर्णमालामा अथवा कोरियन भाषामा कहीँ पनि प्रयोग गरिँदैन अथवा कोरियन वर्णमालामा यी वर्णहरू छँदै छैनन्। र बाँकी रहेको य र व, यसलाई चाहिँ हामीले नेपाली भाषामा व्यञ्जन वर्णमा पढे तापनि कोरियन भाषामा चाहिँ यो य र व चाहिँ स्वर वर्णमा पढ्ने गरिन्छ। त्यसैले यो दुईटा चाहिँ हामी यो पछाडिको क्लासमा जब हामी कोरियन स्वर पढ्दै हुन्छौँ त्यतिखेर यो य र वको बारेमा पक्का पनि पढ्नेछौँ। र यी 19वटा वर्णहरू चाहिँ जुन व्यञ्जनहरू छन् यिनीहरूलाई चाहिँ हामी कसरी लेख्ने गर्छौँ भन्ने चाहिँ आज हामी अध्ययन गर्नेछौँ। जस्तै सुरु हामी क ख अथवा यो लाइनबाट गर्ने हो भने, जस्तै यदि यो लाइन हेर्ने ग, ज, द, ब हेर्ने हो भने यो लाइनको सुरुमा यदि जाने यता माथिको पढ्नलाई हामीलाई सजिलो हुन्छ। जस्तै गलाई यदि लेख्नु पर्यो भने यसरी हामी नेपाली भाषामा के अरे इङ्ग्लिसमा 7 लेखे जस्तो गरेर हामी लेख्ने गर्छौँ। अब यो ग यदि लेख्न जाने हो भने ग यसरी लेख्न जानिसकेपछि यसैमा यो ख लेख्नु पर्यो भने यही ग लेखे जस्तो गर्ने अनि यहाँबाट धर्का यसरी तान्ने। अब यो ख भयो हाम्रो लागि यो चाहिँ। त्यस्तै अब क लेख्नु पर्यो भने जुन हाम्रो ग छ यही दुईटा ग लेख्यौँ भने यो हाम्रो लागि क हुन्छ। यो सजिलो छ। त्यस्तै अब ज लेख्नु पर्यो, ज पहिले यता धर्का तान्ने अनि यस्तो अनि यस्तो, यो ज भयो। अब यही जबाट हामी छ बनाउन सक्छौँ। छ लेख्नको लागि जस्तो ज छ त्यस्तै लेख्ने अनि माथिपट्टि एउटा धर्का तानिदिने। अब यो छ भयो हाम्रो लागि। अब यो ग दुईटा लेख्दाखेरि क भयो जस्तै ज दुईटा लेखो भने च पढ्छौँ त्यसलाई हामी। अब यो च भयो। यसरी नै द लेख्नु पर्यो भने हामीले इङ्ग्लिसमा जुन हामी सी लेख्छौँ त्यसलाई हामी कोरियनमा चाहिँ द भनेर उच्चारण गर्छौँ। अब थ लेख्नु पर्यो भने यही द लेख्ने हो पहिले, अनि बिचमा एउटा यसरी धर्का तान्ने अथवा हाम्रो इङ्ग्लिस अल्फाबेटको ई जस्तै भयो। अब त लेख्नु पर्यो भने अब यता अगाडिको जस्तै द दुईटा लेखिदिउँ यदि भने यो हाम्रो लागि त भयो। कति सजिलो छ। त्यस्तै अब यदि ब लेख्नु पर्यो भने यसो गर्ने हो, यो ब भयो। अब फ चाहिँ थोरै फरक छ, फ चाहिँ ब जस्तो अलिक छैन। फ चाहिँ यसरी दुईटा धर्का तानेर यसरी यो हाम्रो रोमन यो रोमन नम्बरहरूमा लेख्दाखेरि 2 लेखे जस्तै छ। अब प चाहिँ सेम, बलाई यदि दुईटा लेख्यो, यदि ब दुईटा लेख्यो भने यो हाम्रो लागि प हुन्छ। यहाँसम्म आइपुग्दाखेरि फेरि हेरौँ, ग भनेको हामीले 7 जस्तो लेख्छौँ। अब यही गमा एउटा धर्का तानियो भने हाम्रो लागि ख हुन्छ। अब यही ग दुईटा लेख्यो भने हाम्रो लागि क हुन्छ। त्यस्तै ज भनेको हामीले यसरी धर्का तानेर यसरी पहिले यस्तो 7 जस्तै पाराले अनि यता तान्छौँ हामी, त्यो हाम्रो लागि ज भयो। अब यही जमा यदि हामीले माथि धर्का एउटा तानिदियौँ भने त्यो छ भयो। अनि यही ज यदि दुईटा लेख्यौँ भने त्यो हाम्रो लागि च भयो। अब सेम त्यस्तै गरी द यदि लेख्नु पर्यो भने हाम्रो सी इङ्ग्लिस अल्फाबेट सी जस्तै लेख्दाखेरि हाम्रो लागि द भयो। अब यो दको सीमा जुन छ यसलाई बिचमा धर्का हाम्रो अथवा इङ्ग्लिस अल्फाबेटको ई लेखे जस्तै लेख्यौँ भने त्यो थ भयो। अब यही द यदि दुईटा लेख्यौँ भने हाम्रो लागि के हुन्छ, त हुने गर्दछ। अब ब लेख्नु पर्यो भने ब लेख्दाखेरि हामीले यसरी नै यस्तो यु पाराले लेख्छौँ अनि बिचमा एउटा धर्का तानिदिन्छौँ, त्यो ब भयो। फ हामीले रोमन अक्षरमा रोमन नम्बरमा चाहिँ यस्तो 2 लेख्दाखेरि जस्तै यसरी पहिले दुईटा धर्का तान्ने, तल यसरी तल माथि, अनि त्यसलाई दुईतिरबाट यसरी बन्द गरिदिने, यो हाम्रो लागि फ हुन जान्छ। र अब प लेख्नु पर्यो भने यही ब चाहिँ हामीले दुईटा लेख्यौँ भने हाम्रो प भयो। अब 19वटा कोरियन व्यञ्जनहरूमध्ये यहाँसम्म आइपुग्दाखेरि हाम्रा 12वटा व्यञ्जनहरू सकिए। अब हामी जाउँ यहाँ अ कसरी लेख्ने, अङ्ग कसरी लेखिन्छ भने अङ्ग सजिलो छ। हामीले इङ्ग्लिसमा अथवा जे भए पनि हामीले जिरो जिरो जुन लेख्छौँ नि हामी, यसलाई हामीले अङ्ग भनेर पढ्ने गर्दछौँ। यसैलाई अङ्ग पनि भनिन्छ अथवा यसैलाई अर्को ठाउँ, अर्को भाषामा अर्को अथवा कुनै कुनै ठाउँ हेरेर यसलाई नो साउन्ड पनि भन्ने गरिन्छ, अथवा स्थान हेरेर यो कहाँनिर आएको छ यो भन्ने स्थान हेरेर काहीँ यसलाई अङ्ग पनि पढ्ने गर्छौँ भने काहीँ काहीँ यसलाई पढ्दैन पनि, हामी नपढे यत्तिकै साइलेन्ट बनाएर पनि जाने गर्दछौँ, अथवा यसैलाई चाहिँ हामी नो साउन्ड पनि भन्ने गर्दछौँ। अब यदि नलेख्नु पर्यो भने हाम्रो इङ्ग्लिस अल्फाबेटको एल जस्तो लेख्यौँ भने यो कोरियन भाषामा हाम्रो न भयो। अब म लेख्नु पर्यो भने यसरी हामीले एउटा स्क्वायर ब्राकेट स्क्वायर एउटा जस्तो बनाइदिने हो भने यो हाम्रो लागि म भयो। यहाँसम्म आइपुग्दाखेरि हामीले 12 3 15वटा व्यञ्जन वर्णहरू हामीले सिकिसक्यौँ। अब यहाँनिर यो दुईटामा डिस्कस गर्नुभन्दा अगाडि यो दुईटाको बारेमा लेखौँ। कोरियन भाषामा र र ल लाई एउटै लेख्ने गरिन्छ, दुईटैलाई यसरी टु लेखे जस्तो हामी लेख्ने गर्छौँ। यो र र ल चाहिँ हामीले स्थान हेरेर, जस्तै कुनै पनि शब्दको कहाँनिर आएको छ भन्ने हेरेर कुनै स्थानमा आएको छ भने त्यसलाई र पढिन्छ र कुनै स्थानमा आएको छ भने त्यसलाई ल पढ्ने गर्दछौँ। यो चाहिँ हामी पछाडि उच्चारण विधिमा पनि पढ्छौँ। र ह लेख्नु पर्यो भने जिरो लेखे जस्तै लेख्ने, अनि माथितिर एउटा यसरी धर्का तान्ने, लामो धर्का, त्यहाँदेखि माथितिर फेरि अर्को एउटा सानो एउटा धर्का तानिदिने, यो माथिल्लोभन्दा तल्लो धर्का लामो हुने गर्दछ। अब यस चाहिँ हाम्रो लागि ह भयो। अब यो दुईवटा मैले स स किन दुईवटा फरक ठाउँमा लेखेँ भने कोरियन भाषामा स स चाहिँ दुई खालका हुने गर्दछन्। जस्तै एउटा स यो हामीले जसलाई सियोत भन्ने गरेर पढ्ने गरिन्छ त्यो चाहिँ एउटा यस्तो भयो स, र यही दुईवटा भयो भने पनि यो पनि स नै हो। यो माथिल्लोलाई हामी एउटा मात्रै भएकोलाई सियोत भन्ने गर्दछौँ भने दुईवटा भएकोलाई साङसियोत भन्ने गर्दछौँ। अब यो दुईवटामा फरक के छ त भने यो दुईवटामा चाहिँ प्रोनाउन्सिएसनमा फरक आउँछ। जस्तै हामीले उच्चारण गर्दाखेरि चाहिँ यो माथिल्लो स जुन एउटा मात्रै छ जसलाई सियोत भन्ने गरिन्छ, यो स चाहिँ हाम्रो नर्मल स पढे जस्तै हुन्छ, स भन्ने गरिन्छ भने यो तल्लो जुन साङसियोत भन्ने छ अथवा दुईवटा स मिलाएर हामीले लेखेका छौँ, यसलाई चाहिँ उच्चारण गर्दाखेरि चाहिँ थोरै हावा बढी प्रेसमा आउने, जस्तै स स स भनेर आउने। यो माथिल्लो स चाहिँ नर्मल स भनेर आउने गर्दछ भने तल्लो स चाहिँ अथवा जुन साङसियोत छ अथवा दुईवटा जुन जोडीमा आएको छ त्यो चाहिँ स स भनेर चाहिँ आउने गर्दछ, अथवा अलिकति अप्ठ्यारो अप्ठ्यारो सुनिन्छ यो साङसियोत चाहिँ हामीले सुन्दाखेरि पनि। यसरी चाहिँ हाम्रो जम्मा 19वटा चाहिँ कोरियन व्यञ्जनहरू रहेका छन् र योदेखि बाहेकका यहाँ जुन यतापट्टि दाहिनेपट्टि लेखिएको छ यतिलाई कोरियन वर्णमालामा कहीँ पनि उच्चारण गरिँदैन। कोरियन वर्णमालामा यी वर्णहरू छँदै छैन र यो य र व यी दुईटा वर्णहरू चाहिँ कोरियन भाषामा स्वर वर्णमा पढ्ने गरिन्छ, जुन चाहिँ हाम्रो पछाडि फेरि स्वर वर्णको क्लासमा यो दुईटा आउनेछ। र यो चाहिँ तपाईँहरूले सजिलो तरिकाले आफूलाई कसरी सजिलो हुन्छ सजिलो तरिकाले तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। धन्यवाद।